माधव कुमार नेपाल, त्यत्रो त्यत्रो जग्गा होइन, त्यो त काठमाडौँको त त्यो जग्गा काण्ड, त्यो पतञ्जलि त केही होइन, अरू ठाउँ चितवन कैयौँ ठाउँ छ होइन, कैयौँ ठाउँ छ, ललिता निवासको छ। उहाँहरूलाई अब होइन बयान लिँदा पनि आनन्द तरिकाले ढलुटीमा छुट्नुपर्ने, दुर्गाप्रसाद ढलुटी नखोल्नुपर्ने, पूर्वपक्ष जानुपर्ने, रवि लामिछानेको चाहिँ होइन पूर्वपक्ष जानुपर्ने, ढलुटी नखोल्नुपर्ने होइन, नछुट्नुपर्ने। दुःखको साथ भन्नुपर्छ, नेपालको कानुन दैव जानुन भने जस्तै त्यस्तै भइराखेको छ। तर यसले चाहिँ अलिकति शङ्काको विषयवस्तु जस्तो अहिले चाहिँ आम नेपाली दाजुभाइकोमा चाहिँ आम अहिले सामाजिक सञ्जालमा आलोचना गर्दाको चाहिँ त्यस्तो देखिएको छ। हे तेरिका त्यो त अब तपाईँलाई सिधै छ नि त, धरानमा जानुहोस् त लु, धरानमा जानुहोस् त लु, म श्रम गर्छु, यो श्रम हर्कासम्मको म अभियानमा लाग्छु भन्दाखेरि, पार्टीको थ्रिटेन, पार्टीको कारबाही, लु भन्दा म धरानमा चाहिँ म श्रममा म सघाउँछु, म हर्का साम्बाङलाई राम्रो काममा सघाउँछु भन्दाखेरि आज कारबाही पायो कि पाएन त?
जनताको लागि काम गरौँ भन्दा
वडाध्यक्ष जस्तो गरिमाया पदमा बसेकोले चाहिँ त्यहाँनिर कारबाहीको थ्रिटेनको धमी भन्दा त म पनि हिजो चुलाचुलीमा बस्दा पनि हर्क साम्बाङको पक्षमा राज्यले त उहाँले ठाडो लिएर फसायो नि, ठाडो लिएर फसायो, म लगानी लगाइदिन्छु तपाईँ गर्नुहोस् भन्नु, पछाडि एक वर्ष पछाडि सफा गरेपछि त यही कारखाना जाकट राखेर चाहिँ लु काम सुरु गर्नुपर्छ भने महावीर एउटा व्यक्ति हो, त्यो हुँदैन। भरिसके म किताब बेचेर आज हेर्नुहोस् त, यो देख्दाखेरि चाहिँ मैले देख्दा चाहिँ के देखेँ भने यो चाहिँ अलिकति पीडितलाई चाहिँ अदालतको केही न्यायाधीशहरूले चाहिँ होइन नुनमा चाहिँ घाउमा चाहिँ अलिकति नुन छर्किने काम गरेको, तथ्य प्रमाणहरू नपुगेको भनेर चाहिँ उहाँलाई चाहिँ छोडेको देख्दाखेरि चाहिँ एकदम पीडितलाई झन् पीडा दिएको जस्तो लागेको छ। यो विषयमा चाहिँ सम्पूर्ण होइन आम नेपाली दाजुभाइले बुलन्द आवाज गर्नुपर्छ। सामाजिक सञ्जालको शक्ति भनेको हजारौँ हात्तीभन्दा बलियो हुन्छ। त्यसै कारणले गर्दाखेरि यो अदालतको भरिसके अब चाहिँ लु प्रश्नै छ होइन, प्रश्न त सिधै छ नि, हरेक पार्टीको दलको सिफारिसदेखि न्यायाधीशहरू भइसकेपछि त्यसको पाउने हामीले चाहिँ एन्सर पाउने नि यही हो क्या, यही हो वास्तविक चाहिँ यो नहुनु थियो, यो दुर्भाग्य कुरो।
न्यायालयमाथि नै प्रश्न उठ्यो, उपहास भयो नि होइन,
यस्तोहरू काण्ड जस्तो अब तपाईँलाई चाहिँ अब जुन अब रवि लामिछाने चाहिँ ढलटी नछुट्नुपर्ने होइन, माधव नेपाल त छुट्नुपर्ने, मोहन अब काङ्ग्रेसको नेता छुट्नुपर्ने, मानव तस्करमा परेको केही नेताहरू चाहिँ छुट्नुपर्ने भनेको चाहिँ यो चाहिँ न्यायाधीशको होइन न्यायाधीश नियुक्तिमा चाहिँ लोकसेवा आयोगदेखि फिडी कमिसनमा भिडाउनु पर्नेमा चाहिँ पार्टीको व्यक्तिहरू चाहिँ भएपछि यसको आउने नै एन्सर नै यही हो। हजुर, यसले चाहिँ के गम्भीर अलिकति शङ्का गर्ने आशा छ होइन, न्यायालयप्रति चाहिँ मेरो उच्च सम्मान छ, तर यसले चाहिँ अलिकति शङ्काको विषयवस्तु जस्तो अहिले चाहिँ आम नेपाली दाजुभाइकोमा चाहिँ आम अहिले सामाजिक सञ्जालमा आलोचना गर्दाको चाहिँ त्यस्तो देखिएको छ। अब सत्ता र शक्तिको पहुँचमा चाहिँ न्यायालय खुदै म हिजो अस्ति भर्खर हाम्रो नेकपा एमालेको जिल्ला सदस्य दिलो लाउतीज्यूले मलाई 10 दिन थुनाए र काङ्ग्रेसको राजेन्द्र केरुङ दाइले 10 दिन थुनाएको तपाईँहरूलाई पुरा अवगतै थाहा छ। सामाजिक सञ्जालमा प्रमाण सबै प्रमाण हुँदा हुँदा भ्रष्टाचार विरुद्ध आवाज उठाउँदा उठाउँदा होइन मलाई बिना प्रमाण बिना आरोप लाएर थुन्ने सत्ता र शक्तिको आडमा त तपाईँले देख्नै भएको छ त हजुर होइन।
जे पनि
मैले चाहिँ टिकटक सामाजिक सञ्जालमा पछाडि समय चाहिँ पहिले युट्युबतिर भगवती म दिन्थेँ, पछाडि समयमा चाहिँ अलिक टिकटक सामाजिक सञ्जालमा 10 सेकेन्ड 15 सेकेन्डको भिडियोहरू चाहिँ म चाहिँ बनाएर चाहिँ अहिले चाहिँ म टिकटकबाट चाहिँ टिकटक पनि एउटा सामाजिक सञ्जालको प्लेटफर्म हो, राम्रो तरिकाले चलायो भने आम नेपाली दाजुभाइले माया गरिदिएको छ छोटो समयमा पनि। तर म चाहिँ के भन्नु चाहिँ विशेष गरी त उहाँलाई स्वास्थ्यको र उहाँको चाहिँ सुरक्षाको चुनौती जस्तो देखेँ क्या। जतिखेर पनि जे पनि गर्नु सक्छ अपराधीहरूले होइन, 22 जना जिउँदै इँटा भट्टामा जलाएर मारेको छुइनँ भन्नेले त अब अदालतहरू अब होइन हरेकतिर त प्रभाव पार्न सक्ने मान्छेले है जस्तो देखियो नि त होइन, जस्तो देखिएको छ। अनि होइन के भएर छोड्यो कसरी छोड्यो, म कानुनदेखि म वकिल न्यायाधीश पनि माथिको त्योभन्दा माथि होइन, तर धेरै आम नेपाली दाजुभाइको चाहिँ अदालतलाई पनि प्रभावित पारेर चाहिँ होइन न्यायालयलाई प्रभावित पारेर चाहिँ छुटेको भन्ने त आलोचना त आएको छ नि, आलोचना आएको छ नि होइन, देखिएको होइन, त्यस्तो देखिएको छ नि, त्यस्तो देखिएको छ।
हो देखियो। त्यही
त्यसै कारणले गर्दाखेरि प्लिज प्लिज आम नेपाली दाजुभाइले यो बुलन्द आवाज उठाइदिनु होला। उहाँलाई अहिले स्वास्थ्यको आवश्यकता छ र सुरक्षाको आवश्यकता छ जस्तो मैले देखेको छु। उहाँ एकदम उहाँले चाहिँ मलाई डर लागिरहेछ भनेर त पत्रकार सम्मेलनमा हिजो पत्रकार सम्मेलन गर्दाखेरि देखेको छ। सम्पूर्ण मिडियाकर्मी साथीभाइले पनि साथ दिनु होला भनेर म अनुरोध गर्न चाहन्छु। त
दुर्गा प्रसाईमाथि अन्याय भयो भनेर तपाईँले भनिराख्नु भएको छ, फेरि यता रास्वपाका साथीहरूले हस्ताक्षर कार्यक्रम पनि सुरुवात गर्नुभएको छ, दुर्गा प्रसाईका रिहाइका लागि सामाजिक सञ्जालहरूमा प्रशस्त आवाजहरू उठिरहेछन्, तपाईँलाई के लाग्छ?
म त एउटा कुरा के भन्छु भने अस्ति हाम्रो महावीर पुन सरसँग भाटभाटिनीमा तल दमकको भाटभटेनीमा पुस्तक बुक बेच्नेको क्रममा जाँदाखेरि हस्ताक्षर कार्यक्रम त्यहाँनिर लागेको रहेछ। त्यहाँ जाने क्रममा चाहिँ मैले पनि हस्ताक्षर कार्यक्रम मैले पनि सहभागी भएँ। जति पनि मसँग हुने 20-25 जना साथीभाइले मैले जाउँ भनेर गरेँ। मैले हस्ताक्षर कार्यक्रममा चाहिँ किन सहभागी भयो मैले त्यहाँ गरेँ भने रवि लामिछानेले सहकारी ठगो ठगेन त्यो कानुनले जान्ने हो, त्यो अदालतले जान्ने हो। तर मेरो रवि लामिछाने चाहिँको विषयमा चाहिँ उहाँलाई कसरी राज्यले अलिकति पेलेको हो कि जस्तो लाग्यो भने नेपालको संविधान कानुन अनुसार चाहिँ म जुनसुकै देश जुनसुकै जिल्ला पनि म जस्तो चाहिँ म बस्नु पाउँछु भन्ने उहाँको पुरो अधिकारको कुरा छ, संविधानले दिएको छ। म अहिले कुन जेलमा छ भने म कुन जेलमा आफूलाई सहर पर्छ त्यो जेलमा म बस्छु भन्ने त्यो अधिकार छ। तर त्यो पनि वञ्चित गरेको छ क्या, त्यो पनि वञ्चित गरेको छ। अब म चाहिँ गृहमन्त्रीज्यूलाई म के भन्न चाहन्छु भने किन रोक्नुभएको, के कारण रोक्नुभएको होइन तपाईँले होइन, यो चाहिँ देख्दा पनि अलिकति रवि लामिछानेलाई अन्याय भएकै हो कि जस्तो लाग्यो मलाई चाहिँ।
प्रतिशोध साधेकै हो कि जस्तो लाग्छ?
प्रतिशोध यो त 100को 100% प्रतिशोध साधेको जस्तो देखिएको छ। र त्यसै कारणले म के भन्न चाहन्छु भने रवि लामिछानेज्यूलाई चाहिँ म के भन्न चाहन्छु भने उहाँलाई चाहिँ जहाँ बस्छु भन्नु त्यहाँ बस्नु सुविधा चाहिँ किन पाउँदैन त? के यो त कागजमा होइन, नेपालको कानुन कागजमा सीमित मात्रै भयो त, तर व्यवहारिक पाटोमा त भएन नि। त्यो देखेर मैले त्यो भनेको। अब दुर्गा प्रसाईको दाईको विषयमा मैले भन्दा होइन, अब दुर्गा प्रसाई दाईकोमा जाँदाखेरि आम नेपाली दाजुभाइलाई विदेशदेखि लिएको हो नि त, लास लिएको छ होइन, सयौँ लासहरू लिएको छ दुर्गा प्रसाई दाईले लिएको छ नि, सयौँ बिमारीहरूलाई पुरो उपचार गरेको छ नि, कोही नेताले गरेको छ त? मैले पनि केही क्यान्सर पीडितलाई आफ्नो दाजुभाइले पनि त्यागिसकेको विष्णु सापा भन्ने मेरो छिमेकी दाई हुनुहुन्छ, उहाँले केही साथीभाइले त्यागिसकेको आदरणीय दाई दुर्गा प्रसाई दाईले लगेर गएको थिएँ। उहाँले होइन 40-50% डिस्काउन्ट गरिदिएर चाहिँ उहाँले चाहिँ अहिले आज बाँच्नु सफल भएको छ, होइन, नयाँ जीवन पाएको छ।
नयाँ जीवन पाउनुभयो
कसै नेताकोमा लगेर मैले गएको मैले पाउँथेँ होला, कहीँ पाउँथिनँ। त्यसै कारणले गर्दाखेरि अरबौँ पैसा विदेश हुनु सिलगढी होइन दिल्ली जानुदेखि चाहिँ उहाँले रोक्नु भएको छ होला। उहाँले केही भनेको छैन, उहाँले चाहिँ ऋण तिर्ने वातावरण मिलाइदिनु भनेको छ होइन, ऋण तिर्नु भनेको छ। अब उहाँले के के विभिन्न राज्यको केसहरू थुपारेर थुपारेर उहाँलाई भनेको छ। यसमा चाहिँ के भन्छ नि माधव कुमार नेपाल त्यत्रो त्यत्रो जग्गा होइन, त्यो त काठमाडौँको त त्यो जग्गा काण्ड त्यो पतञ्जली त केही होइन, अरू ठाउँ चितवन कैयौँ ठाउँ छ होइन, कैयौँ ठाउँ छ, ललिता निवासको छ। उहाँहरूलाई अब होइन बयान लिँदा पनि आनन्द तरिकाले ढलुटीमा छुट्नुपर्ने, दुर्गा प्रसाई ढलुटी नखोल्नुपर्ने, पूर्वपक्ष जानुपर्ने, रवि लामिछानेको चाहिँ होइन पूर्वपक्ष जानुपर्ने, ढलुटी नखोल्नुपर्ने होइन, नछुट्नुपर्ने। दुःखको साथ भन्नुपर्छ, नेपालको कानुन दैव जानुन भने जस्तै त्यस्तै भइराखेको छ। न्यायाधीश नियुक्ति गर्नेमा होइन मैले भने नि अहिले चाहिँ कुनै पनि पार्टीको यसरी गएपछि त परिणाम आउने नि यस्तै यस्तै आउनु सक्छ है, यस्तै यस्तै आउनु सक्छ भन्ने आम जनताको प्रश्न है यो चाहिँ भनिरहेछ।
भनेपछि नेपाली जनता फ्रस्ट्रेसनमा छन्।
फ्रस्ट्रेसनमा चाहिँ 100मा 100 हो।
ठिक छ। अहिले महावीर पुन चाहिँ पश्चिम महाकालीबाट आज मेचीसम्मको यात्रा उहाँले झापामा अहिले हुनुहुन्छ, कमल गाउँपालिका पुग्नुभयो, तपाईँले इलाम चुलाचीले लग्नुभयो, उहाँलाई सहयोग गरिराख्नु भएको छ। महावीर पुनजीलाई प्रत्यक्ष रूपमा उहाँको जुन अभियानमा सहभागी भएर किताब बेच्ने कुराहरूमा तपाईँले भरमग्दुर आफूले सकेको सहयोग गरिराख्नु भएको छ। के छ अहिले उहाँको अवस्था? उहाँसँग सहकार्य गर्दै गर्दा कस्तो अनुभव भयो तपाईँलाई?
म उहाँसँग हिँड्दाखेरि चाहिँ के अनुभव गरेँ नि, म अलिकति साथीभाइ भेट्यो पनि गफ लाउने, म गफिने मान्छे हो, साथीभाइलाई टाइम दिने मान्छे हो। तर उहाँसँग महावीर पुन सरसँग हिँडिसकेपछि चाहिँ के थाहा पाइयो भने समयको कति महत्त्व रहेछ भन्ने कुरा मलाई थाहा पाइयो। अब उहाँ 71 वर्षको चाहिँ यो देशमा आगामी आउने पुस्ताहरूलाई राम्रो होस् होइन, आफ्नो घरबारी बेचेर होइन, आज 456 दिन भयो उहाँ हिँड्नुभएको होइन, अब 35वटा जिल्ला मात्रै छ, 42वटा जिल्ला घुमिसक्नु भएको छ, 35वटा जिल्ला भएको छ। तर यो देशमा केही गरौँ भनेर होइन, पुरो अमेरिका देश सुखमा देश छोडेर आएको दुःखको साथ भन्नुपर्छ, दुःखको साथ भन्नुपर्छ। हिजो नेपाल सरकारमा को को थियो होइन, त्यो अर्थमन्त्री थियो, को को प्रधानमन्त्री थियो, उहाँहरूले त धोका दिनुभयो, उहाँहरूले त धोका दिनुभयो, तपाईँ आउनुहोस् यो फ्याक्ट्री चलाउनुहोस् हामी लगानी लगाइदिन्छौँ भन्नु। अहिले आएर फेरि अहिलेको सरकारले पनि महावीर पुन सरलाई धोका दिनुभयो र केही एउटा मगरको छोरा सिधा भएर चाहिँ राम्रो यो देशमा गरौँ भनेर आएको मान्छेलाई आज के भन्छ भने यो विदेशी र हो, विदेशी एजेन्ट हो भन्छ महावीर पुन जस्तोलाई। हेर्नु त दुःखको साथ भन्नुपर्छ, दुःख होइन। कुनै पार्टी दलगत छ, विदेशी र एजेन्टहरू त कसरी चलेको छ त्यो त हामीलाई सोधोस् न, इन्टेलिजेन्टहरूलाई, कोही साथीभाइहरूलाई हामीलाई आएर यहाँ त सोधोस् न, विदेशी र त यहाँ त नि सबैभन्दा विदेशको विश्वभरिको रहहरू एजेन्टहरू त नि नेपालमा आउनु, नेपालमा आएर बसेर चाहिँ यहाँनिर चाहिँ चलखेल गर्नु सजिलो भएको छ, चलखेल गर्नु सजिलो भएको छ। त्यसै कारणले महावीर पुन जस्तो एउटा सपुत देशको छोरालाई चाहिँ होइन र भनेर एजेन्ट लाउने ल लगानी चाहिँ अब हेर्नुहोस् त, अहिले भन्नुहोस् त 16-17 करोड किताब बेचेर, 16-17 करोड किताब बेचेर अहिले अफिस त्यहाँ चलाइरहेछ होइन, अफिस पनि होइन त औजार फ्याक्ट्री चलाइरहेछ।
राज्यले गर्नुपर्ने दायित्व हो खासमा।
राज्यले त उहाँले ठाडो लिएर फसायो नि, ठाडो लिएर फसायो, म लगानी लगाइदिन्छु तपाईँ गर्नुहोस् भन्नु, पछाडि एक वर्ष पछाडि सफा गरेपछि त यही कारखाना जाकट राखेर चाहिँ लु काम सुरु गर्नुपर्छ भने। महावीर एउटा व्यक्ति हो, त्यो हुँदैन। भरिसके म किताब बेचेर आज हेर्नुहोस् त दमकवासीले सबैभन्दा माया गरेको छ, 57 लाखको किताब किनिदिएको छ, धरानवासीले पनि माया गरेको छ, इलामवासीले माया गरेको छ। र म प्रत्येक गाउँपालिकालाई म भन्न चाहन्छु, प्रत्येक नगरपालिकालाई म भन्न चाहन्छु, तपाईँहरू विदेश भ्रमण अध्यक्ष उपाध्यक्ष कहिले चाइना, कहिले अमेरिका, कहिले होइन क्यानाडा, कहिले हङकङ, कहिले कोरिया तपाईँहरू जानुहुन्छ, तर महावीर पुन जस्तो आउँदाखेरि तपाईँहरूले चाहिँ के बस्ने वातावरण मिलाउनु भएको छ? त्यहाँ 2 दिन सुत्ने वातावरण मिलाउनु भएको छ कि छैन? तपाईँहरू चाहिँ भ्रमण गर्दा जति पनि खर्च गर्ने, देशको एउटा सपुत आउँदा प्रत्येक पालिकामा भोलि आम किसानहरूको लागि चाहिँ, सानो किसानको लागि चाहिँ ऊर्जाको लागि चाहिँ आउँदाखेरि चाहिँ व्यवस्था गरिएको छ भने प्रत्येक पालिकालाई मेरो चाहिँ म के भन्न चाहन्छु भने महावीर पुन आउँदाखेरि चाहिँ बस्ने होइन सुत्ने खानपिनको व्यवस्था गरिदिनु भने नि तपाईँहरूले आम जनताले मूल्याङ्कन पनि गर्छ म भन्न चाहन्छु।
इलाम चुलाचुलीले गरेन
होइन, इलाम चुलाचुलीले त म के भन्न चाहन्छु भने इलाम चुलाचुलीले 1 लाखको किताब किनिदिएको छ। यसमा पालिका अध्यक्षज्यूलाई म धन्यवाद भन्नै पर्छ, किनकि धन्यवाद भन्नै पर्छ। तर कम्मल गाउँपालिका हुकुम सिंह आदरणीय दाई हुनुहुन्छ, उहाँले पनि अलिकति माया गर्दै होइन, माया गर्दै हुन्थ्यो भने चाहिँ प्रत्येक नेपालभरिको पालिकाले चाहिँ उहाँलाई माया गर्नै पर्छ। आम जनताको उहाँ जनताको एउटा चाहिँ मान्छे हुनुहुन्छ होइन, जनताको मान्छे हुनुहुन्छ, त्यसै कारणले माया गर्नै पर्छ म भन्न चाहन्छु। महावीर पुन जस्तो मान्छेलाई चाहिँ हौसला बढाउनु पर्नेमा चाहिँ सरकारले नि एकदम भनौँ न कति मनोबल गिराएको छ भन्ने त्यो त भोग्नेलाई मात्रै थाहा छ भन्ने कुरा चाहिँ।
भनेपछि यो देशमा देशलाई माया गर्ने, माटोलाई माया गर्ने र केही देशमै केही गरौँ भन्ने मान्छेहरू प्रताडित हुन्छन्, सताइन्छन् भन्ने अनुभव चाहिँ तपाईँले गर्नुभयो।
हे तेरिका त्यो त अब तपाईँलाई सिधै छ नि त, धरानमा जानुहोस् त लु, धरानमा जानुहोस् त लु, म श्रम गर्छु, यो श्रम हर्कासम्मको म अभियानमा लाग्छु भन्दाखेरि पार्टीको थ्रिटेन, पार्टीको कारबाही, लु भन्दा म धरानमा चाहिँ म श्रममा म सघाउँछु, म हर्का सामाङलाई राम्रो काममा सघाउँछु भन्दाखेरि आज कारबाही पायो कि पाएन त?
जनताको लागि काम गरौँ भन्दा
वडाध्यक्ष जस्तो गरिमाया पदमा बसेकोले चाहिँ त्यहाँनिर कारबाहीको थ्रिटेनको धमी भन्दा त म पनि हिजो चुलाचुलीमा बस्दा पनि हर्क साम्पाङको पक्षमा, बालेन शाहको पक्षमा, गोपी हमालको पक्षमा, डाक्टर सुनिल शर्माको पक्षमा बोल्दा मलाई 10 दिन थुनेको हो कि होइन भन्नु त, होइन थुनेको हो नि। त्यसै कारणले म के भन्नु चाहन्छु भने यो लोकतन्त्रमा कागजमा मात्रै लोकतन्त्र आएको छ, व्यवहारिक पाटोमा आएको छैन। त्यसै कारणले म के भन्नु चाहन्छु भने यो देशमा कानुन छ भने, हुनु त कानुन त न्याय छ भने, न्याय कानुन सबै राजनीतिकमा अलिकति केही अलिकति निष्ठाको इमान्दारीको राजनीतिक त हिजो कुलमान घिसिङज्यू हटाइसकेपछि राजनीतिको त इमान्दारी त सकिसकेको छ। त्यसै कारणले चाहिँ नि अलिकति थोरै इज्जत बचेको छ भने आत्लाम आलम जस्तो होइन ज्यानमारा होइन ज्यानमाराहरूलाई चाहिँ सबै होइन कारबाही, आजीवन कारबाही गर्नु पर्यो भनेर चाहिँ सम्पूर्ण नेपाली दाजुभाइसँग चाहिँ सामाजिक सञ्जालको शक्ति भनेको हजारौँ हात्तीभन्दा बलियो हुन्छ है, हजारौँ हात्तीभन्दा बलियो हुन्छ।
सफाइ होइन, कारवाही गर्नु पर्यो।
सबैले सामाजिक सञ्जालको शक्ति सही समयमा सही चलाउँ भनेर चाहिँ म अनुरोध पनि गर्न चाहन्छु। त्यसै कारणले म के भन्न चाहन्छु भने अहिले व्यथितिको विषयमा तपाईँ एउटा कुरा भन्नुहुन्छ होला, भिजिट भिसाको विषयमा हुन्छ। मेरो गाउँमा भिजिट भिसामा मैले केही भिजिटमा विदेशमा अभर परेको मान्छेले भन्दा पत्याउनुहुन्न होला त्यहाँ होइन, भर्खरको कुरा यो 4-5 दिनको कुरो हो।
त्यहाँ छौँ, हामीले देखेको छौँ त्यो कुरा।
मैले भिजिट भिसामा विदेशमा भएकोले मान्छेलाई पनि उद्धार गरेर हामीले ल्याइसकेको छौँ। ल्याइसकेको मान्छेले पत्याउँदैन, तर सामाजिक सञ्जालमा हाल्यो भने पत्याउँछ। त्यसै कारणले म के भन्न चाहन्छु भने भिजिट भिसामा गृहमन्त्रीले ज्यूले चाहिँ नैतिकता अब त नेपालमा भनिसक्यो, जब कुलमान घिसिङज्यूलाई हटाइदिइसकेपछि राजनीतिकमा अलिकति नैतिकता भन्ने इमान्दारिता भन्ने पनि छैन। अब भिजिट भिसामा चाहिँ रासपाले चाहिँ अहिले अडान लिएको चाहिँ एकदम रासपा र राप्रपाले अडान लिएको चाहिँ सल्युट मान्नुपर्छ। यो अडान हो क्या, यो अडान चाहिँ मान्नुपर्छ। त्यसै कारणले गर्दाखेरि म के भन्न चाहन्छु भने होला। धेरै मान्छेको आलोचना मात्रै गर्नु भन्छ, तर राम्रो पक्षलाई हाम्रो राम्रो पनि भन्छौँ, नराम्रो नराम्रो पनि भन्छौँ म भन्न चाहन्छु।
तपाईँलाई त खतरा छ नि, तपाईँ बोल्नुहुन्छ, तपाईँलाई हातपात हुन्छन्, कहिले लछार पछार गर्छन्, यो अवस्था पनि छ नि त। यो भइरहँदाखेरि तपाईँ चुप किन लाग्नुहुन्न भन्ने पनि प्रश्न आउँछ नि तपाईँलाई। धेरैजनाले त नबोल्नुहोस् हो दाइ, जति बोले नि हुँदैन भन्दो हो।
अब अहिले जे जस्तो भए पनि चुलाचुलीमा अलिकति बोलेको कारणले गर्दा हिजो मल 1250मा बेच्थ्यो, आज यो मनोरोगी भन्छ मलाई मनोरोगी भन्छ, अहिले 1000मा झारियो। अहिले आवारा कुकुरहरू 6-7वटा कुकुरहरू पालिरहेका छन्। हुनु यसो सम्झिँदा म मनोरोगी हो जस्तो पनि लाग्छ। आवारा कुकुरहरूलाई कसैले हेट हेट भाग भनेर खेद्छ। हामीले दबाई उपचार गरेको छौँ, हामीले खानु दिएको छौँ, होइन खानु दिएको छौँ। भरिसके वृद्धहरू बस्ने चौताराहरू हामीले चाहिँ ज्येष्ठ नागरिक चौतारा बनाएको छौँ।
बनाउनु भएको छ।
अब ऐना पोखरीमा एउटा टिकटक चौतारा बनाउने पनि घोषणा गरेको थियौँ। केही पैसा मेरो टिकटकमा थियो, त्यो टिकटकको पनि ह्याक गरेर चोरी लागेको छ। केही समय पछाडि ऐना पोखरीमा चाहिँ एउटा टिकटक चौतारा पिकनिक खाने आउनेलाई वृद्धहरूलाई चाहिँ बस्ने ठाउँ बनाइदिन्छु भनेर चाहिँ जानकारी गराउँदै, हे तेरिका हाम्रो गाउँमा चुलाचुलीमा धेरै टाढो जानु पर्दैन, एनसेलको टावर पनि छ, पुरा एनटिसीको टावर छ।
छैन भन्नुहुन्छ नि,
जब बत्ती आयो फोन लाग्छ, बत्ती आयो फोनै लाग्दैन, सबै झुकाउनु राखेको, एनसेल पनि झुकाउनु राखेको, एनटिसी पनि झुकाउनु राखेको छ क्या। त्यस्तो कुलमान घिसिङज्यू त्यहाँनिर केही कथामा साह्रो गाह्रो पऱ्यो भने फोन, कुलमान घिसिङज्यू हटिसकेपछि लोड सेडिङ भएको छ कि छैन भन्ने के मलाई सोध्नुहुन्छ? तपाईँले पनि अनुभव गर्नै भएको होला, आम नेपाली दाजुभाइले अनुभव गरेको छ। जब कुलमान घिसिङज्यूलाई हटाइसकेपछि राजनीतिकमा इमान्दारिता नैतिकता चाहिँ छैन रहेछ भन्ने कुरा चाहिँ बुझिन्छ। त्यस पछाडि यो आत्मा आलमकी त्यो 22 जना इँटा भट्टामा जलाउनेको हेर्नु त जिउँदो त्यो रामचरणहरू डढिन्जल हिजो पत्रकार सम्मेलन गर्दाखेरि जिउँदो छ।
मान्छे त त्यसै जिउँदो लास भइसकेको छ।
दुःखको साथ हुनुपर्छ है, दुःखको साथ हुनुपर्छ नि। अझै पनि कानुन त्यहाँभन्दा पनि माथि छ, अझै पनि कानुनको आशा छ। कानुनमा होइन विधिको शासन मान्नुपर्छ, कानुनमा अझै पनि न्यायालयप्रति हाम्रो आशा छ। आत्म आलमलाई चाहिँ जन्मकैद हुन्छ भन्ने अझै पनि आशा छ, विश्वास छ नि, विश्वास छ, विश्वास छ।
न्यायालयमाथि विश्वास छ।